ल गाइज, अब चाहिँ हामीले व्हिटस्टोन ब्रिज, जसलाई चाहिँ रेजिस्टेन्स ब्रिज भन्छ, यसको बारेमा डिटेलमा पढ्नेछौँ। एक्जाममा चाहिँ हामीहरूलाई यसको ब्यालेन्स्ड कन्डिसन निकाल्न सोधिरहेको हुन्छ क्या, ठिक छ। सुरुमा यो व्हिटस्टोन ब्रिज भनेको के हो भन्दाखेरि यो भनेको एउटा इलेक्ट्रिकल सर्किट हो। मैले यहाँ एउटा इलेक्ट्रिकल सर्किट बनाएको छु, यसमा केही कम्पोनेन्टहरू एड गर्नुपर्छ, त्यो एकछिनपछि एड गर्नेछौँ है त। सुरुमा चाहिँ यो व्हिटस्टोन ब्रिजलाई रेजिस्टेन्स ब्रिज पनि भन्छ। रेजिस्टेन्स ब्रिज चाहिँ किन भन्छ भन्दाखेरि किनकि यसलाई हामीले रेजिस्टेन्स फाइन्ड गर्नको लागि युज गर्ने हो क्या। यो भनेको के हो, एउटा इलेक्ट्रिकल सर्किट हो। It is an electrical circuit, it is an electrical circuit which is used to determine unknown resistance है। अननोन रेजिस्टेन्स चाहिँ डिटरमाइन गर्नको लागि हामीले के गर्छौँ त, यो व्हिटस्टोन ब्रिजलाई चाहिँ युज गर्छौँ। अब यो व्हिटस्टोन ब्रिजमा टोटल चारवटा रेजिस्टेन्सहरू हुन्छ। यो फिगर हेर्नुभयो भने यो एउटा रेजिस्टेन्स भयो, यो अर्को रेजिस्टेन्स भयो, यो अर्को रेजिस्टेन्स भयो र यो अर्को रेजिस्टेन्स भयो। यसरी यो चारवटा रेजिस्टेन्समध्ये तिनवटा रेजिस्टेन्सको भ्यालु हामीलाई थाहा हुन्छ। जस्तै यसको भ्यालुलाई मैले पी भने, यसको भ्यालुलाई क्यू भने, यसको भ्यालुलाई आर भने, यसरी तिनवटा नन हुन्छ र एउटा चाहिँ अननोन हुन्छ जसलाई एक्स भनौँ अहिलेको लागि। हामीले के गर्छौँ, यो जुन तिनवटा रेजिस्टेन्स हामीलाई थाहा छ त्यो तिनवटा रेजिस्टेन्सको हेल्पबाट जुन अर्को अननोन रेजिस्टेन्स छ नि त्यसको हामीले भ्यालु निकाल्छौँ क्या। भनेपछि व्हिटस्टोन ब्रिजमा के हुन्छ, टोटल चारवटा रेजिस्टेन्सहरू हुन्छ। It consist of four resistance, four resistance है, जुनमध्ये थ्री are known है, थ्री are known, तिनवटाको भ्यालु हामीलाई थाहा हुन्छ अनि वान is unknown, एउटाको भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन। त्यो एउटाको भ्यालु चाहिँ हामीले जुन तिनवटा भ्यालु थाहा छ तिनीहरूको हेल्पबाट निकाल्छौँ। अब यो जुन ब्रिज छ व्हिटस्टोन ब्रिज, यसमा हामीले के गर्छौँ भन्दा, ल अहिलेको लागि मैले के भने यसको रेजिस्टेन्सलाई पी भने, यसको रेजिस्टेन्सलाई क्यू भने, यसको रेजिस्टेन्सलाई आर र यो एउटा अननोन रेजिस्टेन्स त्यसलाई चाहिँ एक्स भनौँ। अब हामीले यो सर्किटमा एउटा ब्याट्री कनेक्ट गर्छौँ, एउटा सेल कनेक्ट गर्छौँ है। ल एउटा सेल कनेक्ट गरौँ। ओके, यो सर्किटमा अब हामीले एउटा सेल कनेक्ट गर्न गइरहेछौँ है त। एकछिन है, एकछिन है त गाइस। हो, यसरी हामीले यो सर्किटमा के गर्छौँ भन्दा एउटा यसरी सेललाई कनेक्ट गर्छौँ, ठिक छ। यो भनेको जुन ठुलो लाइन छ यो के हो, सेलको पोजिटिभ टर्मिनल हो। यो जुन सानो लाइन छ यो भनेको सेलको नेगेटिभ टर्मिनल हो। अब हामीले के गर्छौँ त, अहिलेसम्म के छ, व्हिटस्टोन ब्रिजमा टोटल चारवटा रेजिस्टेन्सहरू छ। त्यो चारवटा मध्ये तिनवटाको भ्यालु हामीलाई थाहा हुन्छ र एउटाको भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन। त्यो एउटाको भ्यालु नै हामीले के गर्ने हो, डिटरमाइन गर्ने हो। अब हामीले सेल कनेक्ट गरौँ। सेल कनेक्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दा यहाँ भएको जुन चारवटा रेजिस्टेन्सहरू छ नि, हो यो चारवटा रेजिस्टेन्सहरूलाई हामीले त्यसरी एडजस्ट गर्छौँ जसरी एडजस्ट गर्ने बेला यो ग्याल्भ्यानोमिटरबाट करेन्ट नै फ्लो हुँदैन। यहाँ हामीले जुन जी लेखेका छौँ यो भनेको के हो, ग्याल्भ्यानोमिटर हो। ग्याल्भ्यानोमिटर यस्तो हुन्छ, जस्तै यहाँ 0 छ भने यतापट्टि 1, यतापट्टि 2, यतापट्टि 3 यस्तो हुन्छ। अनि फेरि यहाँ के हुन्छ, 3 2 1 यस्तो हुन्छ क्या। अनि यहाँ सुई हुन्छ, अनि यो सुई के हुन्छ भन्दाखेरि कहिले यता जान्छ कहिले यता जान्छ, करेन्टको अनुसार के हुन्छ यो सुई डिफ्लेक्ट गर्छ। तर हामीले यो ब्याट्री कनेक्ट गरिसकेपछि यो रेजिस्टेन्सहरूलाई त्यसरी एडजस्ट गर्छौँ जसरी एडजस्ट गर्ने बेला चाहिँ हाम्रो ग्याल्भ्यानोमिटरको सुई के होस्, ठ्याक्कै जेरोमा होस् क्या, सुई यतापट्टि होस् जेरोमा। यो जेरोमा हुनुको मिनिङ के हो भन्दाखेरि यहाँदेखि चाहिँ करेन्ट नै फ्लो भइरहेको छैन भनेको। त्यो नै व्हिटस्टोन ब्रिजको के हो, प्रिन्सिपल हो। उसो भए एकछिन यसको प्रिन्सिपलको बारेमा लेखौँ है त। यसको प्रिन्सिपल चाहिँ के हो भन्दा, एकछिन है, यो फिगरलाई मैले अहिलेको लागि तल लगेँ। ओके, अब यसको प्रिन्सिपल के हो भन्दा हामीले त्यसलाई लेख्छौँ है त। ओके, प्रिन्सिपल ओके, यसमा चाहिँ if a cell is connected in the circuit, जसरी हामीले तल एउटा सेल कनेक्ट गरेका छौँ circuit, and the value of resistance are adjusted so that the galvanometer shows no deflection, the bridge is said to be balanced, is said to be Balanced. त्यति बेला हामीले के भन्छौँ? ब्रिज चाहिँ ब्यालेन्स्ड छ है भनेर भन्छौँ क्या है। एट this condition, यो कन्डिसनमा के हुन्छ भन्दाखेरि current through galvanometer is zero. And यो फिगरको अनुसार, यो फिगरलाई हेर्ने हो भने यो रेजिस्टेन्स र यो रेजिस्टेन्सको रेसियो चाहिँ कुन कुन रेजिस्टेन्स रे? पी र क्यू भन्ने रेजिस्टेन्सको रेसियो चाहिँ, यो रेजिस्टेन्सको रेसियो र यो रेजिस्टेन्सको रेसियो केसँग इक्वल हुन्छ? यो रेजिस्टेन्स र यो रेजिस्टेन्सको रेसियोसँग इक्वल हुन्छ है, एक्स बाई आरसँग इक्वल हुन्छ ब्यालेन्स्ड कन्डिसनमा। अब हामीले यो कन्डिसन चाहिँ निकाल्न पर्छ। त्यो निकाल्न चाहिँ हामीलाई एक्जाममा पनि सोध्छ। एकचोटि फेरि हेरौँ हामीले के भन्यौँ है त। व्हिटस्टोन ब्रिजमा टोटल चारवटा रेजिस्टेन्सहरू हुन्छ। यो चारवटा रेजिस्टेन्समध्ये तिनवटाको भ्यालु हामीलाई थाहा हुन्छ, एउटाको भ्यालु हामीलाई थाहा हुँदैन। मानौँ अहिलेको लागि यो एक्सको भ्यालु थाहा छैन। हामीले यो जुन तिनवटा नन रेजिस्टेन्सहरू छ, यिनीहरूको हेल्पबाट यो अननोन रेजिस्टेन्सको भ्यालु निकाल्छौँ। त्यसको लागि हामीले के गर्छौँ त? यो सर्किटमा एउटा सेल कनेक्ट गर्छौँ। यसरी सेल कनेक्ट गर्छौँ। अनि सेल कनेक्ट गरिसकेपछि यहाँ करेन्ट फ्लो हुन्छ। यहाँ के हुन्छ? करेन्ट फ्लो हुन्छ। अनि हामीले यो चारवटा रेजिस्टेन्सहरूलाई त्यसरी एडजस्ट गर्छौँ जसरी एडजस्ट गर्ने बेला यो ग्याल्भेनोमिटरबाट के हुन्छ? करेन्ट नै फ्लो हुँदैन। करेन्ट फ्लो नहुनुको मिनिङ के हो? यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन। यसको सुई के हुन्छ? ठ्याक्क जेरोमा गएर रोकिन्छ। त्यति बेला के भन्छौँ त हामीले? यो ब्रिज चाहिँ ब्यालेन्स्ड छ है भनेर भन्छौँ। ब्यालेन्स छ कति बेला भन्छौँ? जति बेला ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो हुँदैन, ग्याल्भेनोमिटरबाट फ्लो हुने करेन्ट जेरो हुन्छ त्यति बेला। ब्यालेन्स भएको कन्डिसनमा यो साइडको रेजिस्टेन्स र यो साइडको रेजिस्टेन्सको रेसियो, पी बाई क्यूको रेसियो यो रेजिस्टेन्स र यो रेजिस्टेन्सको रेसियोसँग बराबर हुन्छ। यो चाहिँ हामीले डिराइभ गर्नुपर्छ, एक्जाममा हामीहरूलाई चाहिँ सोधिरहेको हुन्छ। अब हामीले त्यो डिराइभ गर्न सक्छौँ है त। त्यसको लागि कन्डिसन चाहिँ यो हो। सुरुमा यसलाई लेखिहालौँ। यो चाहिँ हाम्रो निकाल्न पर्ने कुरा हो, एकछिन है। ओके, यो चाहिँ हामीले निकाल्नुपर्छ है त। अब हामीले यसलाई निकाल्छौँ। त्यसको लागि हामीले किर्चअफ्स ल युज गर्छौँ। ओके, किर्चअफ्स ल युज गरेर डिराइभ गर्छौँ। ल, अब फिगर एकदम ध्यान दिएर हेर्नु होला है। अब सेलको पोजिटिभ टर्मिनलबाट करेन्ट फ्लो हुन्छ। ल, मैले यहाँ अब के गर्छु भन्दा करेन्ट फ्लो गराउँछु है त। यो पोजिटिभ टर्मिनलबाट यसरी के हुँदैछ? आई भन्ने करेन्ट आयो। यो आई भन्ने करेन्ट जान्छ, यो जान्छ जान्छ, ल यहाँ पुग्यो। आई भन्ने करेन्ट यहाँ पुग्यो। अब यहाँ पुगिसकेपछि यहाँ के छ? दुईवटा बाटोहरू आयो, एउटा त माथि जाने, एउटा मुनि जाने। अब टोटल I current आएको हो। यो आई करेन्टको अलिकति पार्ट, मानौँ I one current चाहिँ यतातिर गयो। अब टोटल करेन्ट आएको आई हो। यो आई दुईवटा पार्टमा डिभाइड भयो। I one भन्ने करेन्ट माथि गयो। टोटल I current आएको हो नि त। भनेपछि कति करेन्ट बाँकी भयो? कति करेन्ट बाँकी भयो भन्दाखेरि टोटल I current आएको हो। आई करेन्टबाट I one माथि गइसक्यो भने I minus I one current बाँकी भयो। त्यो चाहिँ यतातिर आउँछ, ठिक छ? त्यो चाहिँ यताबाट आउँछ। अब मैले यो पोइन्टहरूको नाम पनि दिन बिर्सेछु, यिनीहरूको नाम पनि दिउँ है त। जस्तै मैले यो पोइन्टलाई चाहिँ मैले ए भने, यसलाई चाहिँ मैले बी भने, अनि यतापट्टिकोलाई चाहिँ मैले सी भने र यतापट्टिकोलाई चाहिँ मैले डी भने है त, ठिक छ? अब यताबाट I one current जाँदैछ। अब फेरि यो पोइन्टमा पुगेपछि यताबाट कति करेन्ट आइरहेको छ? I one current आइरहेको छ। यो दुईवटा पार्टमा डिभाइड हुनु पऱ्यो, एउटा यता मुनि जानु पऱ्यो, एउटा यता जानु पऱ्यो। तर हामीले के भन्दैछौँ भन्दा ब्यालेन्स्ड कन्डिसनमा हामीले रेजिस्टेन्सहरूलाई त्यसरी म्यानेज गरेका छौँ, त्यसरी मिलाएको छौँ, जसरी मिलाउने बेला यो ग्याल्भेनोमिटरबाट करेन्ट नै जाँदैन। ग्याल्भेनोमिटरबाट जाने करेन्टलाई हामीले आइजीले डिनोट गर्छौँ र यो आइजीको भ्यालु कति छ? जेरो छ। ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन, यहाँबाट करेन्ट गएको छैन। छैन भने अब यहाँदेखि टोटल I one current आएको हो, यतातिर करेन्ट नै गएन भने यो I one current सिधै यता जाने भयो यो साइडपट्टि, ठिक छ? उसो भए यो साइडपट्टि कति करेन्ट जाने भयो त? I one current नै जाने भयो क्या। अनि मुनिपट्टि हेरौँ, मुनिपट्टि यतादेखि कति करेन्ट आउँदैछ? I minus I one current आउँदैछ। I minus I one current आउँदैछ। अब यो पनि दुईवटा पार्टमा डिभाइड हुन पर्ने हो, होइन? हुन पर्ने हो, तर यतापट्टि चाहिँ करेन्ट नै हुँदैन। त्यही भएर यो I minus I one जति आइरहेको छ त्यो सिधै यता जान्छ है। सिधै के हुन्छ त? I minus I one current यता जान्छ, I minus I one current यता जान्छ। अब I minus I one current यतादेखि जाँदैछ, I current चाहिँ माथिदेखि आउँदैछ भनेपछि यहाँदेखि कति करेन्ट जाने भयो त? माथिदेखि कति करेन्ट आइरहेको छ? I one. अनि प्लस मुनिदेखि कति आइरहेको छ? I minus I one current आइरहेको छ। यहाँ आई वानले माइनस I वानलाई क्यान्सल गर्छ र आई बाँकी हुन्छ। उसो भए यहाँदेखि कति करेन्ट जान्छ त? यतादेखि जाने करेन्ट भनेको आई हुन्छ। यसरी हामीले के देख्यौँ त? सुरुमा हाम्रो सेलबाट I current आएको थियो र लास्टमा के भयो त? I current नै फिर्ता आइरहेको छ। यसरी जति करेन्ट गएको हो त्यति नै करेन्ट फिर्ता आउनु पऱ्यो। आएन भने चाहिँ हाम्रो सर्किटमा केही न केही डिफल्ट छ भनेर थाहा पाउने। ल, अब यति मिलाइसकेपछि अब हामीसँग यहाँ दुईवटा लुपहरू छ। एउटा भनेको यो लुप भयो एबिडिए भन्ने, अनि अर्को भनेको यतापट्टिको लुप भयो यो वाला लुप हो। यो दुईवटामा चाहिँ हामीले के गर्छौँ? किर्चअफ्स ल लगाउँछौँ, ठिक छ? ल, उसो भए अब यहाँ के भन्ने त? Applying Kirchhoff's law, Kirchhoff's loop law, है। भोल्टेज ल लगाउनु लागेको क्या, second law, loop law in closed loop। Closed loop कुन लुपमा युज गरौँ? सबभन्दा सुरुमा यतापट्टिको लुपमा युज गरौँ है त। एदेखि कहाँसम्म जाने? बीसम्म, एबी। अनि बीदेखि कहाँ आउने? डीमा। अनि डीदेखि फेरि एमा। भनेपछि लुपको नाम के भयो? एबिडिए भयो। लुपको नाम के भयो? एबिडिए, एबिडिए। ओके, यसमा हामीले लुप ल लगाउँछौँ। अब लुप लले के भन्छ भन्दाखेरि sum of potential difference is equal to कति हुन्छ? जेरो हुन्छ। अब पोटेन्सियल डिफरेन्स तिमी केले हो? V is equal to IR हो। भनेपछि मैले के गर्नु पऱ्यो? सबै पोटेन्सियल डिफरेन्सको सम निकाल्नु पऱ्यो। एउटा भनेको I current, I one current जाँदैछ पी भन्ने रेजिस्टेन्सबाट भने अब पोटेन्सियल डिफरेन्सको फर्मुला के हो? I into are हो। अब अहिलेको लागि करेन्ट भनेको कति छ? I one छ। त्यही भएर आईको ठाउँमा मैले I one राख्छु। अनि रेजिस्टेन्स भनेको कति छ? पी छ। त्यही भएर आरको ठाउँमा चाहिँ मैले पी राख्छु। उसो भए यहाँदेखि कति पोटेन्सियल डिफरेन्स छ यहाँ? I one into P. कति छ? I one into P. अनि त्यसै गरेर अब हामी जुन डिरेक्सनमा गइरहेको हो, यसको एरो त्यतैतिर छ भने पोजिटिभ साइन नै लिन पऱ्यो। अब म यहाँदेखि मुनि आउनुपर्छ, होइन? मुनि आउने बेला यहाँको करेन्ट भनेको आइजी छ, अनि यसको रेजिस्टेन्स भनेको जी छ। यो क्यापिटल जी भनेको रेजिस्टेन्स हो क्या। उसो भए I into आरको ठाउँमा मैले के लेख्नु पऱ्यो त? I one into जी लेख्नु पऱ्यो, ठिक छ। अब त्यसै गरेर म यहाँ पोइन्टदेखि अब यता माथितिर जानु पऱ्यो। यता माथितिर जाने बेला चाहिँ अब आइरहेको करेन्ट भनेको I minus I one छ, अनि रेजिस्टेन्स भनेको एक्स छ। भनेपछि के गर्नु पऱ्यो त? I minus I one into X गर्नु पऱ्यो। यो भनेको पोटेन्सियल डिफरेन्सको फर्मुला त I into are हो। अब करेन्ट भनेको चाहिँ I minus I one थियो, रेजिस्टेन्स भनेको एक्स थियो, त्यही भएर यो फर्मुला लेखेको। अब यसको अगाडि चाहिँ मैले कुन साइन लेख्नुपर्छ? माइनस साइन लेख्नुपर्छ। किन भन्दाखेरि यसको अगाडि मैले प्लस साइन लेखेँ किनकि हामी यो डिरेक्सनमा जाँदै थियौँ र हाम्रो करेन्ट पनि यही डिरेक्सनमा फ्लो हुँदैछ। यहाँ पनि मैले प्लस साइन लेखेको थिएँ किनकि करेन्ट यही डिरेक्सनमा आइरहेको छ। तर अब म डीदेखि एतिर गइरहेको हो, तर करेन्ट त यतातिर आइरहेको छ, अपोजिट डिरेक्सनमा छ नि त। त्यही भएर मैले के गरेको, यहाँ माइनस साइन लेखेको। अब यसरी सबै पोटेन्सियल डिफरेन्सको सम निकालिसकेपछि यसको सम चाहिँ जेरोसँग इक्वल हुन्छ, त्यही भएर जेरो भनेर लेख्ने यहाँ है। एउटा लुपको काम सक्यो। अब यसमा भ्यालुहरू राखेर सल्भ गरौँ है त। ओके, I one P जस्ताको त्यस्तै हुने भयो। अनि त्यसै गरेर आइजी भनेको जेरो छ। आइजी भनेको करेन्ट थ्रु ग्याल्भेनोमिटर हो, त्यसको भ्यालु जेरो छ, त्यही भएर मैले यहाँ जेरो लेखेको। जेरो इन्टु जीको ठाउँमा जी नै, अनि minus I minus I one एक्सको ठाउँमा एक्स नै, अनि is equal to zero हुने भयो। ल, अब यसलाई सल्भ गर्ने हो भने यता I one P छ, अनि is equal to, अब यो भनेको त जेरो भइहाल्छ, जेरो इन्टु जी भनेको जेरो हुन्छ। अनि यतापट्टिको यो माइनसवाला टर्मलाई मैले पुरै राइट साइडपट्टि लगेँ भने कति हुन्छ? I minus I one into X यतापट्टि जाने बेला पोजिटिभ हुन्छ। ल, यो हामीले यतापट्टिको लुपमा चाहिँ किर्चफ्स ल लगाउने बेला यस्तो आयो। अब यतापट्टिको लुपमा पनि हामीले किर्चफ्स ल लगाऊँ। यतापट्टिको लुप भनेको के छ? बीदेखि सीसम्म जाने, सीदेखि डीमा आउने, अनि डीदेखि फेरि बीमा जाने। भनेपछि बिसिडिबी, के छ अरे? बिसिडिबी भनेको चाहिँ हाम्रो अर्को लुपको नाम भयो। ओके, भनेपछि यहाँ के भन्ने? Applying Kirchhoff's loop law in closed loop। Closed loop, लुपको नाम के हो अरे? लुपको नाम बिसिडिबी, बिसिडिबी। यो चाहिँ भनिसकेँ त मैले। अब फिगर माथि छ, माथि नै युज गरौँ, अनि माथिको रिजल्ट मुनि ल्याउँला है त। सुरुमा बीदेखि सीसम्म जाने रे। अब करेन्ट भनेको I one छ, रेजिस्टेन्स भनेको क्यू छ भने I into आरको ठाउँमा के हुने भयो? I one into जी हुने भयो। अनि डिरेक्सन चाहिँ यतैतिर छ भनेपछि पोजिटिभ साइन लिने। हामी यतादेखि यता गइरहेको, डिरेक्सन पनि यतै छ। अब हामी यहाँदेखि यता जान्छौँ, होइन? यहाँ जाने बेला करेन्ट भनेको चाहिँ I minus I one छ, रेजिस्टेन्स भनेको चाहिँ आर छ। भनेपछि मैले यहाँ के लेख्नु पऱ्यो त? करेन्टको ठाउँमा I minus I one, current into resistance गर्ने हो क्या। अनि रेजिस्टेन्स भनेको चाहिँ आर छ। जस्तै माथि I one into Q गरेँ, यता पनि I minus I one into R गर्नु पऱ्यो। तर यहाँ चाहिँ के हुन्छ भन्दा म यो डिरेक्सनदेखि यता अनि सीदेखि डीतिर आइरहेको छु, तर मेरो करेन्ट चाहिँ उता जाँदैछ क्या, डीदेखि सीतिर जाँदैछ भने अपोजिट डिरेक्सन भयो। त्यही भएर यसको अगाडि चाहिँ मैले माइनस साइन लेख्छु, ठिक छ। अनि त्यसै गरेर अब म यहाँ डीदेखि बीतिर जानुपर्छ। यहाँ जाने बेला करेन्ट भनेको आइजी छ, रेजिस्टेन्स भनेको जी छ। भनेपछि के लेख्नु पऱ्यो? आइजी इन्टु जी लेख्नु पऱ्यो, आइजी इन्टु जी लेख्नु पऱ्यो, करेन्ट इन्टु रेजिस्टेन्स। यसको अगाडि माइनस साइन आउनु पऱ्यो। माइनस किन भन्दाखेरि म माथितिर गइरहेको छु, करेन्ट चाहिँ मुनितिर आइरहेको छ, अपोजिट डिरेक्सन भयो, त्यही भएर माइनस लेखेको। अनि यसको भ्यालु पनि कतिसँग इक्वल हुन्छ? जेरोसँग इक्वल हुन्छ। यो कुरा चाहिँ हामीले कहाँ पढिसकेका छौँ त? यो सबै हामीले उता किर्चफ्स लमा पढिसकेका छौँ है त। ल, अब यो भ्यालुलाई चाहिँ मैले ठ्याक्क तलतिर लान्छु है त। एकछिन है, ओहो, एकछिन है गाइस, एकछिन है, एकछिन है, होल्ड अन, होल्ड अन गाइस। ल, यहाँ छ यहाँ यो भ्यालु। ओके, ल, अब यसलाई सल्भ गरौँ है त। अब यसलाई सल्भ गर्ने हो भने I one into Q त ठिक छ, होइन? Minus I minus I one into R पनि ठिक छ। माइनस, अब यो आई वानको ठाउँमा जेरो राख्ने, अनि जेरो इन्टु जी भयो, is equal to zero छँदैछ। अब यहाँ पनि यो I one into जीको ठाउँमा त यही नै लेख्ने, होइन? अनि त्यो पछि के गर्ने भन्दाखेरि यो भ्यालु भनेको त जेरो हुन्छ, यो छैन। अब जेरो इन्टु जी भनेको जेरो हुन्छ, त्यसलाई लेखिराख्नु परेन।
अनि मैले यो नेगेटिभवाला कुरालाई उता राइट साइडपट्टि लगेँ भने, इक्वल टु भन्दा यता ल्याएँ भने त्यो अगाडिको माइनस साइन हट्छ अनि I minus I one into R हुने भयो। अब मैले के देखेँ भन्दाखेरि यसमा पनि I minus I one छ, माथिको इक्वेसनमा पनि I minus I one छ भने मैले के गरिदिन्छु त, यहाँबाट I minus I वानलाई एक्लै बनाउँछु। ल, I minus I वानलाई एक्लै बनाउने हो भने यता साइडपट्टि के छ? I one into P छ, पी छ। अनि यो एक्सलाई यता पठाउने हो भने एक्स के हुन्छ? डिभाइडमा आउँछ। एक्स डिभाइडमा आयो भनेपछि यसलाई इक्वेसन वान भनौँ। इक्वेसन वानबाट मैले I minus I वानलाई एक्लै बनाएँ। त्यसै गरेर यो इक्वेसनबाट पनि मैले के गरिदिन्छु भन्दा I minus I वानलाई एक्लै बनाइदिन्छु। ल, यो एक्लै बनाउने बेला लेफ्ट साइडपट्टि I one into Q छ, अनि यो आरलाई यता पठाउने हो भने आर के हुन्छ? डिभाइडमा आउँछ। भनेपछि I minus I one के भयो? एक्लै भयो। यसलाई हामीले के भन्छौँ त? इक्वेसन टू भन्छौँ। ठिक छ। अब उसो हो भने दुईवटै इक्वेसनलाई हेर्ने हो भने from equation one and two, equation one and two, equation वानमा I minus I वानको भ्यालु यति छ, I one into P divided by X छ। कति छ अरे? I one into P, I one into P divided by X छ। अनि is equal to I minus I वानको भ्यालु यता चाहिँ कति छ? I one into Q, I one into Q divided by R छ। अब यो दुईवटा किन इक्वल भएको भन्दाखेरि, किन इक्वल भएको? I minus I वानको भ्यालु हो यो, अनि I minus I वानकै भ्यालु यो पनि हो क्या। भनेपछि यो पनि I minus I वानको भ्यालु हो, यो पनि I minus I वानको भ्यालु हो भने यो दुईवटा के हुनु पऱ्यो? एकअर्कासँग इक्वल हुनु पऱ्यो। त्यही भएर यो दुईवटालाई इक्वल गराइदिएको। अब यहाँ के हुन्छ? यो आई वानले यो आई वानलाई क्यान्सल गर्छ, अनि माथि पी बाँकी भयो, मुनि एक्स बाँकी भयो, यतापट्टि क्यू बाँकी छ, यतापट्टि आर बाँकी छ। अब यसलाई नै मैले के गरिदिन्छु? यो पीको ठाउँमा पी नै, यो क्यूलाई मैले यता ल्याइदिन्छु, क्यू यता आयो, अनि यतापट्टिको यो एक्सलाई चाहिँ मैले यहाँ पठाइदिन्छु, एक्स यता गयो, अनि डिभाइडमा कति भयो? आर भयो। यो नै हाम्रो के हो त? व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन हो, जुन कुरा हामीले के भनेका थियौँ? माथि भनेका थियौँ है। जुन कुरा हामीले के गरेका थियौँ त? माथि गरेका थियौँ, P by Q is equal to X by R हुन्छ भनेर। त्यो आयो कि नै? आयो नि है। P by Q is equal to X by R हुन्छ भन्ने कुरा। ठिक छ, ओके। जति बेला हामीले त्यो रेजिस्टेन्सहरूलाई त्यसरी अरेन्ज गर्छौँ जसरी अरेन्ज गर्ने बेला ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो हुँदैन, त्यति बेला के हुन्छ त? P by Q is equal to X by R हुन्छ। यो नै के हो त? हाम्रो व्हिटस्टोन ब्रिजको ब्यालेन्स्ड कन्डिसन हो। अनि कुनै बेला क्वेसन सोध्छ, अब कुनै बेला के क्वेसन सोध्छ भन्दाखेरि when is Wheatstone bridge most sensitive भन्छ। सबभन्दा सेन्सिटिभ चाहिँ कति बेला हुन्छ भन्दाखेरि जति बेला त्यो चारवटै रेजिस्टेन्सको भ्यालुहरू के हुन्छ? एउटा एउटै अर्डरको हुन्छ, एउटा एउटै म्याग्निट्युडको हुन्छ है। तिनीहरूको भ्यालु लगभग लगभग सेम जति बेला हुन्छ, त्यति बेला चाहिँ के हुन्छ त? व्हिटस्टोन ब्रिज एकदमै सेन्सिटिभ हुन्छ। अनि व्हिटस्टोन ब्रिज चाहिँ एकदम हाई रेजिस्टेन्स मेजर गर्न र एकदम लो रेजिस्टेन्स मेजर गर्नको लागि चाहिँ सुइटेबल हुँदैन। ठिक छ। हामीले यो व्हिटस्टोन ब्रिजलाई किन युज गर्ने हो? यसलाई युज गर्ने भनेको अननोन रेजिस्टेन्स फाइन्ड गर्नको लागि हो। अब यो जुन अननोन रेजिस्टेन्स हामीले फाइन्ड गरिरहेका छौँ, यो एकदमै लो पनि हुनु भएन, होइन, अनि एकदमै हाई पनि हुनु भएन। यदि यस्तो भयो भने चाहिँ हामीले व्हिटस्टोन ब्रिजले चाहिँ मजाले यो यसको रेजिस्टेन्स चाहिँ क्यालकुलेट गर्न सक्दैनौँ। व्हिटस्टोन ब्रिज यसको लागि चाहिँ के हुँदैन? सुइटेबल हुँदैन। किनभने हाई रेजिस्टेन्स चाहिँ हामीले किन मेजर गर्न सक्दैनौँ भन्दाखेरि जस्तै यो एक्सको रेजिस्टेन्स एकदम हाई छ भने योसँग भएको यो पी, क्यू, are यिनीहरूको रेजिस्टेन्स पनि हाई नै हुनुपर्छ। अब हाई छ भने यो ग्याल्भेनोमिटरको रेजिस्टेन्स पनि के हुन्छ? हाई नै हुन्छ। अब रेजिस्टेन्सको काम के हो? रेजिस्टेन्सको काम भनेको करेन्टलाई रोक्ने हो, करेन्टको फ्लोलाई रोक्ने हो। अब एकदमै हाई रेजिस्टेन्स छ भने यहाँ यो सर्किटमा एकदमै लो करेन्ट फ्लो भइरहेको हुन्छ। रेजिस्टेन्स हाई छ भने करेन्ट के हुन्छ? एकदमै लो हुन्छ। अब यहाँ ग्याल्भेनोमिटरबाट आइरहेको करेन्ट पनि के हुन्छ? एकदमै लो हुन्छ क्या। यो ग्याल्भेनोमिटरको काम के हो? करेन्टलाई डिटेक्ट गर्ने। अब हामीले यो रेजिस्टेन्सहरूलाई त्यसरी मिलाउँछौँ जसरी मिलाउने बेला यो ग्याल्भेनोमिटरबाट करेन्ट के होस्, यहाँबाट फ्लो हुने करेन्ट जेरो होस्। तर अब हामीले हाई रेजिस्टेन्स राख्यौँ भने यहाँबाट आइरहेको करेन्ट एकदमै लो हुन्छ क्या। अब एकदमै लो रेजिस्टेन्सलाई मेजर गर्नको लागि हाम्रो ग्याल्भेनोमिटर चाहिँ के हुनुपर्छ? एकदमै सेन्सिटिभ हुनुपर्छ क्या। उसले एकदमै सानो करेन्ट पनि मेजर गर्न सक्नुपर्छ है। होइन भने के भइदिन्छ भन्दाखेरि यहाँदेखि करेन्ट त फ्लो भइरहेको हुन्छ, करेन्ट फ्लो भइरहेको हुन्छ, एकदमै लो करेन्ट फ्लो भइरहेको हुन्छ, तर ग्याल्भेनोमिटरले त्यो लो करेन्टलाई चाहिँ डिटेक्ट गर्न सक्दैन क्या। लो करेन्ट फ्लो भइरहेको हुन्छ तर ग्याल्भेनोमिटरले चाहिँ रिडिङ जेरो नै देखाउँछ, ल यहाँदेखि करेन्ट चाहिँ जेरो नै आइरहेको छ भन्छ, तर त्यहाँ करेन्ट चाहिँ फ्लो भइरहेको हुन्छ। अब ग्याल्भेनोमिटरबाट करेन्ट जेरो भयो भने बल्ल यो ब्रिज के हुने हो? ब्यालेन्स हुने हो। अब ग्याल्भेनोमिटरले त करेन्ट जेरो नै छ भन्छ, तर जेरो चाहिँ हुँदैन क्या, लो छ भने त्यहाँदेखि फ्लो भइरहेको हुन्छ। भनेपछि त्यहाँ ब्यालेन्स पोइन्ट हामीले ठ्याक्कै भेट्टाउन सक्दैनौँ क्या। अब ठ्याक्क ब्यालेन्स पोइन्ट भेट्टाउन सकेनौँ भने रेजिस्टेन्सको भ्यालु पनि के हुन्छ? इनएकुरेट आउँछ। अनि यो अननोन रेजिस्टेन्सको भ्यालु चाहिँ एकदमै लो भयो अरे। अब एकदमै लो भयो भने के हुन्छ भन्दाखेरि यो अरू रेजिस्टेन्सको भ्यालु पनि के हुनुपर्छ? एकदमै लो हुनुपर्छ। ग्याल्भेनोमिटरको रेजिस्टेन्स पनि के हुनु पऱ्यो? एकदमै लो हुनु पऱ्यो। अनि लो रेजिस्टेन्सको ग्याल्भेनोमिटर चाहिँ इनसेन्सिटिभ हुन्छ है। त्यही कुरा चाहिँ तपाईँहरूले यसरी मैले लेखिदिएको छु यहाँ ठ्याक्कै, मैले जे जे भने यो कुराहरू पनि थाहा पाइराख्नु होला है त।